प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
जिन्दगीमा केही पनि गर्न सकिएन। व्यापार गरौँ भने पैसा छैन। समाजसेवा गर्नु पर्यो भनेर रोड सफा गर्दै हिँडेँ, सबैले हेपेर खाते भने। अभिनय गरेँ, गीत गाएँ, सबैले मलाई पागल भने। केही गर्दा पनि भएन। अब के गर्नु, बरु रोडमा बस्छु, भिख माग्छु, पैसा कमाउँछु म। जिन्दगानी लै लै दुई दिन घाम छाया, यो जनसँग ए लै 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 हाल लौ माया। पिपल पातैमा डाँडा काटेर जाउँ है साथैमा। जिन्दगानी लै लै दुई दिन घाम छाया, यो जनसँग ए लै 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 हाल लौ माया। पिपल पातैमा डाँडा काटेर जाउँ है साथैमा। ला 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 ला।
एकछिनमा पकाइदिन्छु। ल ठिक छ, ल
मेरा बा जिन्दल, मैले जान्यो छु, मैले बुझ्यो छु, पैसा त भयङ्करै भएछ त। खै कति कमाउँछस्? मैले गनिदिन्छु ले न एकैछिन। मैले पनि यही काम गरौँ कि क्या हो? ल यो यति खुल्ला तैँले राखेको छु मैले है। भगवानको नाममा केही दिनुहोस् हजुर, भगवानको नाममा केही दिनुहोस्। 2 दिनदेखि मैले केही पनि खाएको छैन। भगवानको नाममा केही दिनुहोस् हजुर, मैले केही पनि खाएको छैन। भगवानको नाममा केही दिनुहोस् हजुर, भगवानको नाममा केही दिनुहोस् हजुर, भगवानको नाममा केही दिनुहोस् हजुर, मैले 2 दिनदेखि केही पनि खाएको छैन। भगवानको नाममा केही दिनुहोस्, मैले 2 दिनदेखि केही खाएको छैन हजुर। भगवानको नाममा केही देऊ बाबा, भगवानको नाममा केही देऊ बाबा, मैले 2 दिनदेखि केही खाएको छैन।
म त बाबु होइन नि, म त छोरी पो हो त।
छोरी? त्यसो भगवानको नाममा केही देऊ नानी, भगवानको नाममा केही देऊ, मैले केही खाएको छैन 2 दिनदेखि।
मेरो नाम त आर्या पो हो त।
आर्या, आर्या भगवानको नाममा केही देऊ आर्या नानी, भगवानको नाममा केही देऊ आर्या नानी।
मेरो पुरा नाम त आर्या बस्नेत हो कि।
आर्या बस्नेत? भगवानको नाममा केही देऊ आर्या बस्नेत नानी, भगवानको नाममा देऊ आर्या बस्नेत नानी।
भगवानको नाममा त तपाईँलाई किन दिने, त्यो त मन्दिरमा दिइहालिन्छ नि।
भगवानको नाममा देऊ भने धर्म हुन्छ, त्यसो भए दिन दुखीको नाममा देऊ बाबा।
हो, यो हो नि माग्ने तरिका त। ल मसँग त पैसै छैन रहेछ, म बरु तपाईँसँग एउटा सेल्फी खिच्छु नि, हुन्छ?
हुन्छ, मेरो अनुहार देखाउन मिल्दैन अघि तपाईँ ती पछाडिबाटै फोटो खिच्नुहोस्।
ल मैले खिचेँ है त।
ल ल खिच्नुहोस् खिच्नुहोस्।
अब यो फोटो फेसबुकमा पोस्ट गरेर गरिब दुखीहरूलाई सहयोग गरेको छु भनेर राखिदिन्छु, अनि अब आर्या समाजसेविका बन्छे।
मायालो बनाउँछु भन्थे माग्ने बनाएर गए, मायालो बनाउँछु भन्थे माग्ने बनाएर गए।
हजुर केही दिनुहोस् हजुर, मैले 2 दिनदेखि केही खाएको छैन हजुर, भोकै छु हजुर।
के गर्नु, पैसा त दिनुहुन्थ्यो, आफूसँग खुजुरा पैसा छैन।
कति छ हजुर, कति छ, म साटिदिन्छु नि, खै दिनुहोस् त।
अनि 500को नोट छ?
500कोमा 350तिर त यतातिर त।
तिमीलाई ठग, यत्रो यत्रो पैसा रहेछ त 3 दिनसँग भोकै किन बसेको त? कहीँ नभएको।
त्यसो नभन्नु हजुर, त्यसो नभन्नु। बरु म एउटा एक्टिङ देखाउँछु, म गीत गाउँछु, मलाई 10 रुपियाँ भिख दिनुहोस् हजुर, मलाई 10 रुपियाँ दिनुहोस् हजुर।
चुप लाग, म तिमीलाई कसरी विश्वास गर्न सक्छु? हिजोसम्म त तिमी आँखा देख्थ्यौ, आज अचानक कसरी आँखा देख्न छोड्यौ?
त्यस्तो कुरा हो भने त हिजो जन्मिँदाखेरि म सानो थिएँ, आज ठुलो भएँ। हिजो आँखा देख्थेँ, आज आँखा देख्दिनँ अब।
चुप लाग, तिमीलाई ठग, यसरी बाटामा बसेर पैसा माग्ने भए सबैले माग्थे।
ए मूर्ख आइमाई, पैसा नदिने भए नदे, तेरो 5 रुपियाँको लागि म अफिस खोलेर बस्न सक्दिनँ।
अनि कि तिमीहरू केटीहरू किन बिहे गरेर जाँदाखेरि रुन्छ?
अनि कि आफ्नो घर छोडेर तिमी अर्काको घरमा गएर भाँडो माझ्न, लुगा धुन, घर सफा गर्न तिमीलाई खुसी हुन्छ? तिमी बुरुक बुरुक नाच्छौ त्यतिखेर।
यस्तो कुरा नगरौँ होला। अनि सुन न, तिमी र म घुम्न जाने?
घुम्न कहाँ जाने?
अब तिमी जहाँ भन्छौ त्यहाँ, म त दिउँसभरि फ्री छु आज।
ओके, त्यसो भए सपिङ गर्न जाउँ न त।
सपिङ गर्न? ए साँच्ची त म आज धेरै बिजी छु, मेरो घरमा धेरै काम छ है। मलाई मामुले मार्नुहुन्छ, मामुले मात्र होइन बाबाले पनि मार्नुहुन्छ। बरु यसो गरौँ न है, तिमी यहीँबाट जाऊ, तिमीलाई पुऱ्याउन नि म भ्याउँदिनँ, बिजी छु है। त्यही भएर तिमी यहीँबाट जाऊ, म यहीँबाट जान्छु ल, बाई। त्यसले त मलाई सपिङ लैजा पो भनी, बरु अब अर्कीलाई फोन गर्छु। हेलो।
हेलो डियर,
के छ डार्लिङ खबर?
ठिकै छु।
थाहा छ डार्लिङ, म तिमीलाई सधैँ सम्झिन्छु, हर साँझ तिमीलाई मात्र सम्झिन्छु, अरू कसैलाई सम्झिन्न। तिम्रो यति धेरै याद आउँछ मलाई, के कुरा गर्छौ?
ए हो र? अनि अघि तिमीसँग हिँड्ने केटी चाहिँ को हो नि?
ए त्यो अघि मसँग हिँड्ने? ए त्यो त मेरो बहिनी हो।
बहिनी? म त्यही बहिनी बोल्दैछु, आर्या।
आर्या? ए फेरि यसैलाई फोन गरेछ। ए आजको दिन खराब रहेछ।
कस्तो मुर्दा रहेछ, अघि सपिङ गर्न जाउँ भन्दा चाहिँ मान्दैन, अहिले चाहिँ अर्कै केटी भनेर फोन गर्छ।
हरे राम हरे कृष्ण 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 हरे।
नमस्ते अङ्कल।
नमस्कार। अनि किन यहाँ बाटामा बसेको?
यत्तिकै। अनि भगवान्लाई चाहिँ के माग्नु भने अङ्कल?
अब के माग्नु नि, अब यो बुढेसकालमा यसो धन सम्पत्ति पाऊँ भनेर मागियो नि।
साँच्ची अङ्कल, तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, 1000को नोट र 500को नोट एकैचोटि देख्नुभयो भने कुन टिप्नुहुन्छ ल भन्नु त?
मूर्ख, अब 1000 र 500को नोट देख्यो भने कुन चाहिँ नोट टिप्नुहुन्छ भनेर पो सोध्छ नि। अब 1000 हुँदा हुँदै 500को नोट पनि कसैले टिप्छ? 1000को नोट टिपिन्छ, खुरुखुरु हिँडिन्छ।
हामीलाई मूर्ख भन्नुहुन्छ, तर साँच्चीकैमा मूर्ख त तपाईँ हुनुहुँदो रहेछ नि अङ्कल।
किन नि?
अब 1000 र 500को नोट देख्नुभयो, 1000 मात्र चाहिँ किन टिप्नु? टिप्ने हो भने त दुवै नोट टिपेर हिँड्ने नि।
आँखामा गजलको खै, ओठमा ललिलाको खै, त्यही पनि साह्रै राम्री देखिन्छ।
गर्न छोडा हो भाइ?
छोड छोड, तिमीलाई देखेपछि त मैले सबै कुरा छोड्यो। अनि यो के ल्याएको?
ए यो थर्मस।
थर्मस? अनि यसमा के गर्न मिल्छ?
यसमा तातो पानी राख्न मिल्छ, चिसो पानी राख्न मिल्छ। हेर भाइ, तातो पानी राख्यो भने तातै हुन्छ, चिसो पानी राख्यो भने चिसै हुन्छ यसमा।
त्यो त त्यसो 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 भए यो मलाई बेच न त।
ए बेतिन म
पैसा दिन्छु, पैसा ल ल ल, यति यतिमा चाहिँ होइन, यो पनि दिन्छु, ल ल ल ल ल, सबै सबै होइन, ल ल ल ल ल ल ल ल ल हे हे आहा हा हा हे हे जिस्काएको
यति मात्र बेतिन, यो सबै दिन भए चाहिँ बेच्छु, सबै देऊ ल ल ल ल ल ल।
सोह्र वर्षे उमेरमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। होइन, राम्रा राम्रा एउटा दुइटा अगाडिबाट हिँड्ने पनि हो नि, अनि कोही पनि हिँड्दैन।
ए चिया चिसो आयो है, चिसो आयो, तातो आयो, चिया आयो है, चिया आयो, चिसो आयो, चिसो। चिया खानु मन लागे चिया खानु, चिसो खानु मन लागे चिसो खानु, है आयो है आयो, चिसो आयो, तातो आयो, चिया आयो।
ओ जिन्दाल, ओ जिन्दाल, यहाँ आइज। मेरा बा, के हो यो?
के हो तेरो आँखा फुटेको छ? के हो यो? देख्दैनस् थर्मस भन्ने?
मेरा बा, मैले जान्यो जो मैले बुझ्यो यो थर्मसमा के हुन्छ।
के हुन्छ थर्मसमा? के हुन्छ? तातो राखे पनि तातै हुन्छ, चिसो राखे पनि चिसै हुन्छ।
त्यसो भए अहिले के राख्यो जस्तो?
यसमा मैले चिया राखेको छु 4 कप, अनि चिसो राखेको छु, खान्छस्?
मैले खान्न, मैले खान्न, मैले खान्न हो।
खाना खा, खान
त्यतापट्टि केटाहरू तास खेलिआउँछन्, जा त्यहाँ ल दे छिटो।
खान, त पनि खान।
मैले खान्न, जा भनियो, जा जा छिटो छोटो जा।
तेरो पोलाइस त, तेरो पोलाइस, जा जा जा।
यमराज अलिअलि शङ्का त लागेको थियो यो मान्छेमा खुस्किएको हो कि हो कि जस्तो मानेको थिएँ, साँच्चै खुस्कियो रहेछ नि। नमस्कार।
अब ट्याक्क भिडियो बनाउने होइन साथी, क्यामेरा त बिर्सेछु, अब यही मोबाइलले भिडियो बनाएर पुरा भाइरल बनाउने केटा, बुझिस् नि? तँ के गर भने होइन, अब म मोबाइलबाटै भिडियो खिच्छु, पछि फेसबुक लाइभ जा, तेरोबाट पनि हिट हुने, अब मेरोबाट पनि हिट हुने, अरू केही कामै छैन होइन। ल ठिक छ, गीत पनि सुनिँदैछ होइन, पक्कै पनि त्यो जिन्दाल हुनुपर्छ।
झ्यालैमा बसेर सानी नानी आँखा नचोदाऊ, त्यसरी त्यसरी झ्यालैमा झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा, झ्यालैमा नहेर सानी नानी मेरो आँखैमा, नहेर सानी नानी मेरो आँखैमा।
त्यहाँ एकचोटि त्यो टु गर्नुहोस् न।
म कस्तो मान्छे हो भन्ने कसलाई के थाहा र? टिङ टिङ। त्यो पारी घरैमा बसेर घरि घरि हात नहल्लाओ, त्यसरी त्यसरी झ्यालैमा झ्यालैमा
हेर्नुहोस्, उहाँले गीत गाउँदै हुनुहुन्छ।
ल ल एकदम
नहेर सानो
हेर्नुहोस् दर्शकबिनहरू,
यो क्लोजअप है, क्लोजअप,
मेरो
उहाँले भुइँमा टिपेर गाउनुभएको छ।
फेरि सुरु गर्नु फेरि।
उहाँ एकजना पागल कलाकार हुनुहुन्छ।
आँखैमा, नहेर सानी नानी मेरो आँखैमा,
बिको बिको बिको।
नहेर सानी नानी मेरो आँखैमा। माया लाग्छ तिम्रो सधैँ बोल न ए सानी, लुकी
ल हाम्रो पागल कलाकार हुनुहुन्छ, एकदम
उहाँले गीत गाउँदै हुनुहुन्छ।
लुकी किन हेर्छौ तर्के आँखा तानी तानी झ्यालैमा।
भयङ्कर एक्टिङ गर्नुहुन्छ उहाँ होइन, एकदम एकदम खतरा खतरा।
के गरिरहे, के गरिरहे तिमीहरू, के गरिरहे तिमी?
उहाँ
कलाकार भएर यस्तो गरेर बस्ने हो बाटोमा? ल फेरि उहाँहरू चुप। के गर्यो तिमीहरूले? यसको सोझोपनको फाइदा उठाएर तिमीहरू भाइरल गराउँछु भन्दै जे पाए त्यो खिचेर हाल्ने? काम छैन।
इन्टरभ्यू ल्या
इन्टरभ्यू दिने तरिका यही हो। बिस्कुट फालेको छ, भुइँमा बसी खस्या बिस्कुट खुवाएको छ, त्यस्तो पनि कहीँ तरिका हुन्छ? कलाकारजी टुङ टुङ ढिस होइन, हिँड तिम्रो यस्तो तालले बेकुबहरू बट। ल
बिस्कुट पनि खायो, लिएर पनि गयो, अलिकति भए पनि फुटेज लियो नि होइन, ठिक छ। ल
जान्न म, त्यो पत्रकारले इन्टरभ्यू लिइरहेको थियो मेरो, किन यता मलाई ल्याएको? हिट हुन्थ्यो नि म।
तँलाई हिट हुने तरिका अर्कै छ।
के
यहाँ आइज म भन्छु, त्यस्ता बौलाहरूको त्यो फेसबुक लाइभ गरेर तँ हिट हुन्छ? तँ कलाकार जस्तो मान्छेले राम्रो राम्रो काम गर्नुपर्छ। यस्ता नचाहिने नचाहिने बुङ्गाहरूकोसँग लागेर त्यो फेसबुकमा लाइभ इन्टरभ्यू दिएर हुँदैन।
अनि के गर्ने?
तैँले एउटा राम्रो टिभी समातेर इन्टरभ्यू दिनुपर्छ।
कसरी समात्ने? यसरी
तँ कुरा बुझ्दैनस् क्या?
कसरी समात्ने?
समात्ने भने होइन, तँलाई राम्रो टिभीमा लगेर म इन्टरभ्यू दिन लाउँछु। अब तैँले मेरो च्यानलमा इन्टरभ्यू दिनुपर्छ। मेरो चुई चुई पारेर टिभी भन्ने छ, त्यसमा तैँले इन्टरभ्यू दिने, अनि त्यो इन्टरभ्यू हाल्ने युट्युबमा, त्यसपछि तैँले सब साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, सब्सक्राइब गर्ने, तँ रातारात हिट। चुई चुई पारेर टिभीमा तेरो म इन्टरभ्यू लिन्छु, अनि म इन्टरभ्यू हालिदिन्छु युट्युबमा। तँ धन्न नमान, तँलाई हिट गराउने जिम्मा मेरो भयो। ल आइज उता, यता हिँड। ल यहाँ बस। अब तिमीले के के गर्न जाने छ, कलाकारिता तिम्रो सबै यहाँ देखाउने हो। अब तिम्रो इन्टरभ्यू म लिन्छु यहाँ मजाले, कुरा बुझ्यौ?
गीत गाउनुहुन्छ?
गीत पनि गाऊ, एक्टिङ गर, तिमीलाई के के गर्छ आउँछ त्यो सबै स्वर बिगारेर, स्वर केटाको आवाज केटीको आवाज सबै गर्नु।
स्वर बिगारेर, स्वर बिगारेर मिल्छ?
नमस्ते दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ चुई चुई पारेर टिभी। चुई चुई पारेर टिभीमा अहिले तपाईँहरूको साथमा अहिलेका एकदम चर्चित कलाप्रेमी पागल प्रेमी भने जस्तै जिन्दाल हुनुहुन्छ। जिन्दालको अब तपाईँहरू अभिनय हेर्नुहोस् के के गर्दै हुनुहुन्छ।
सन्कै छोरा नसके नि चाँदी बाला देउला हातैमा, दुःखै दुःख परे पनि हाँसे हाँसे जिउला साथैमा। हो
अभिनय गर्नुहोस्, अभिनय गर्नुहोस्
मायालु मायालुमा माया हामी।
जिन्दालजी, अभिनय गर्नुहोस् एउटा।
म गीत गाइरहेको मलाई डिस्टर्ब नगर्नु न के।
होइन अभिनय गर्नु पर्यो हो, इन्टरभ्यू भइरहेछ, हिट हुनु परेन।
ए इन्टरभ्यू कस्तो अभिनय?
ल अभिनय गर्नुहोस्।
भुक्ने कुकुरले टोक्दैन, तैँले मसँग फुर्ती गरेर हार्ने काम गरिरहेछस्। टिङ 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 टिङ।
बाउले बिहे गर्दैनन् परे पनि भत्काइदिन्छु बाख्राको खोर पनि। लजा
कहाँ यता लजा भनेर खुट्टा यता उता।
बाउै जस्तो लाग्यो, तपाईँ बुढो हुनुहुन्छ अनि।
ल ठिक छ, ठिक छ, ल ल ल अर्को गाउँ, अर्को गाउँ।
मादल घन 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 काउके, सोरठी बाटोमा नाचौके, मोसो मोसो बसेर हाँसेके, झल्किने सारे लगाके, नपाली खेतुला फकाउँके, नपाली फके तुला फकाउँके, लबिका भाँडो बिन्ड, फर्सी त होइन कुबिन्ड, घेरला भन्दा चिचिन्ड, बदमासहरू कोही छैन, गाउँ त घरको यो गुन्डो, गाउँ त घरको यो गुन्डो।
ओहो, यो फोन गरेर पछाडि फर्किया पुलिसलाई ड्याम लात्ताले हानेर भिडियो खिच्न पाएदेखि त भाइरलै हुन्थ्यो। यो अर्ध पागल केटोलाई जे भने त्यही मानिहाल्छ, यसलाई भन्नु पर्यो कलाकार।
बिहा गर्नु पर्यो। कसले केटी दिन्छ?
ल मेरो जय उद्धार गर त बाबु।
लाठी पुथीले मन परा।
एकछिन एकछिन एकछिन, यता यहाँ। कुरा के भने नि, म एउटा फिल्म बनाउँदैछु, त्यसमा तँलाई म हिरो लिन्छु, एउटा भिलेन पनि चाहियो। हेर त, ऊ त्यहाँ एउटा भिलेन बसिरहेछ, त्यसलाई गएर तिमीले लात्ताले ड्याङ ड्याङ हान, म यहाँ बसेर खिचेर बस्छु है। ल
म हिरो त बज्छ।
बन्छ बन्छ, ल ल जाऊ।
फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क